ओयानी माया हो, ओयानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, मन कसले बनाए होला नि मन। घुमी घुमी नाचिदेऊ सोल्टिनी, मै डम्फु मादलु ठोकौला, झ्याउरे गीत गाइदेऊ न सोल्टिनी, स्वर मिलाई म पनि थपौला। यो मायालाई म कसरी छोडेर जाने हो, कोही बेला आउने छै पानी पन्यार, उदयका बेला जसी तेरी अनार। नरिसाउन भो तिमी किन रिसाउँछौ, रिसाउँदा नि अलि अलि माया मिसाउँछौ। नरिसाउन भो तिमी किन रिसाउँछौ, रिसाउँदा नि अलि अलि माया मिसाउँछौ। फाटेको जाँगे झोलामा कापी कलम बोकेर स्कुल गएको त्यो दिन याद आयो मलाई।
नमस्कार, प्रस्तोता कृष्णको क्रिएटिभ खबरमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कृष्ण, मैले उद्घोष गरिसकेँ र आज पनि हामीले निम्ताएका छौँ एकजना गायकलाई, अत्यन्तै चर्चित गायक र देश विदेशसम्म पनि आफ्नो चर्चा कमाइसक्नुभएका अत्यन्तै लोकप्रिय गायक हुनुहुन्छ। उहाँलाई हामी एकछिनमा स्वागत गर्नेछौँ र तपाईँले यो कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने अपेक्षा गरेका छौँ। र हामी स्वागत गरौँ, एकजना गायक हुनुहुन्छ, एकदमै भर्सटाइल सिङ्गर भनेर आफूलाई पहिचान गराउन सफल हुनुभएका गायक हुनुहुन्छ अर्जुन कौशलजी। उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ।
र तपाईँको टिमलाई पनि धन्यवाद। यस कार्यक्रम मार्फत सम्पूर्ण देश विदेशमा रहनुहुने सबैलाई यही कार्यक्रम मार्फत म पनि स्वागत गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
ठिक छु।
खास गरी व्यस्तता कतिको छ आजभोलि?
ठिक छ, मेला महोत्सव चलिरहेछ। हिजो अस्ति कैलालीदेखि बुटोलसम्म फ्याट्टफुट्ट प्रोग्रामहरू टिपेर आइएको छ, खुसी लाग्छ।
मैले सुरुमै उद्घोषित गरेँ के भने भर्सटाइल सिङ्गर भनेर गरेँ। म अर्जुनजीलाई सबभन्दा पहिला सम्बोधन गर्दा गायक भन्ने कि सङ्गीतकार भन्ने कि गीतकार भन्ने कि के गर्दा तपाईँहरूलाई ठ्याक्कै उपयुक्त होला त?
सुरुवात त म गायकै भनेर सुरुवात गरेको हो, हजुर।
किन हामीले चिनेका पनि त्यहाँबाट हो नि त, होइन?
त्यसपछि बिचमा आएर सङ्गीतहरू शब्दहरू कोर्ने क्रम त मेरो सुरुदेखि नै थियो, तिनटै विधा।
हजुर।
पछि आएर म अलिकति ब्याक भएर शब्द र सङ्गीत कोर्न थालेँ। त्यसपछि अहिले फेरि 64देखि कन्टिन्यू गायन क्षेत्रमा लेख्न, सङ्गीत, अहिले त फ्याट्टफुट्ट आफ्नै गीतहरूलाई पनि एरेन्ज, सङ्गीत संयोजन गर्ने काम गर्छु।
हामीले जसरी अर्जुन कौशल भने भन्दा पहिला नाम चिन्ने र त्यहाँभन्दा बढी हामीले गायक भनेर चिन्ने गरेका थियौँ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूले र श्रोताहरूले पनि। त व्यापक चलेको गीतहरू, पहिलाका गीत अलिकति इतिहास कोट्यौँ। यो यानी माया भन्ने दुईवटा भाषामा, एउटा चौधरी भाषामा पनि होइन, यो बठनिया हो, अनि यो यानी माया भन्ने गीतले मजाले बजार पिट्यो।
हजुर हजुर।
त्यतिखेरको अर्जुन कौशल र अहिलेको अर्जुन कौशलमा भिन्नता के छ? अहिले तपाईँहरू अलिक अस्ताए अस्ताए जस्तो हो कि भन्ने लाग्छ हामीलाई, के होला?
होइन, यस्तो अब सदैव सधैँ हिट हुन्छ भन्ने छैन, होइन।
हो,
त्योभन्दा अगाडि पनि गीतहरू हिट थियो। अब मनकिरानीहरू, मायाको चिनोहरू, जस्तै हिमचुलीमा घाम लाग्यो घमाइलो भन्ने सायद सुन्नुभएको छ होइन, दार्जिलिङको ड्राइभरमा माइलो, थुप्रै गीतहरू, मेरा गीतहरू अन्य साथीहरूले पनि गाउनु भएको छ।
एकदमै सुना गीत हो। ए,
त्यसपछि जब यो क्यासेटको सिजन बन्द भयो नि, अहिले त अहिलेको पिँढीलाई त क्यासेट के थियो भन्ने पनि अलिकति गाह्रो विषय छ। अहिले जो भर्खर भर्खर आउनु भएको छ, अनौठो होइन, अब त्यो
अनौठो अनौठो सम्झिन्छ नि त उनीहरूले, होइन? क्यासेट रहेछ त हो र भन्ने हुन्छ नि त, प्रश्न आउँछ।
हजुर त्यस्तै त्यस्तै गरी अब अडियोको बेलामा पनि हामी मन लाग्दा शब्द सङ्गीत गर्दा पनि अब हिटै थिए होइन। एक कार्यकाल त्यहाँ गयो, अर्को कार्यकाल अब यो 10 वर्ष 66देखि 76 भनेको त अब धेरै हो त होइन। अब होइन, अब त्योभन्दा अगाडि 54देखि अब 64सम्म गरियो, अलि लामै छ इतिहास होइन।
10 वर्षको पिरियडमा इतिहास।
तर चाहिँ म हमेसा सानो र सिकारु म गनिन चाहन्छु, किनकि अब त्यति बेलादेखि अहिले 64, 54, 74, 76 भनेपछि त लगभग लगभग अलिकति डुलिरहेको छु यहीँभित्रै र काम गर्ने अवसर पनि पाइरहेको छु र नयाँ पिँढीहरूसँग कम्पिटिसन भन्दा पनि सिक्ने मौका पाइरहेको छु।
सबैभन्दा उपयुक्त, सबैभन्दा बुद्धिमत्ता कहाँ हुन्छ भन्दा सधैँभरि कलाकारहरूले म सिक्दैछु भन्ने कुरामा जब आफूले गर्व गर्छ नि त, त्यो कुरामा अलि अति नै बुद्धिमत्ता सम्झिन्छ होइन।
हजुर
पछिल्लो स्थितिमा हामीले अलि दुईवटा गीत भर्खरै रिलिज भएको जस्तो लाग्छ मलाई, पानको पात, पानको पत्तामा र यो गाजलो के अरे गाजले भन्ने एउटा गीत भएको छ।
हजुर, पानको पत्तामा गाजाले।
तपाईँहरू आफै स्वर दिनुभएको छ होइन त्यसमा?
हो, यसमा चाहिँ हाम्रो शान्तिश्री परियार, हजुर हजुर, शान्तिश्री परियार बहिनीले गाउनुभएको छ र मैले गाएको छु र यसलाई रमेश सेन्चुरी सुरताल रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरेको र योभन्दा अगाडि पनि रिलिज दसैँको गीत गरियो, अब तिजका गीत गरियो होइन।
शान्तश्री परिवार तपाईँको एउटा स्वर छ।
गीतहरू त आइरहन्छ तर चाहिँ हजुर ती गीतहरू लगभग यो वर्षभरि पनि लगभग 5-7 वटा गीत रिलिज गरियो, तर अब मान्छेलाई कति मनपर्छ पर्दैन होइन।
मनसुन अनुसार त फरक फरक हुने भयो नि त गीतहरू होइन?
त्यो अब अहिले फेरि यो सञ्जाल जस्तै हिजो हामीले क्यासेट निकाल्दा तपाईँको टेलिभिजनमा हामीले चाहिँ बुस्ट गरिन्थ्यो होइन, अब तिरेर त्यहाँको समयलाई पैसा दिएर एक किसिमको प्रचार प्रसार गरिन्थ्यो भने अहिले यो युट्युबको च्यानलमा पनि बुस्ट भन्ने एउटा सिस्टम छ।
हो हो ए त्यसरी जबरजस्त जबरजस्त प्रमोट गर्न त आफ्नो कलालाई, कला छैन नभएको मान्छेले पुस गर्ने हो, कला भएको मान्छे आफूसँग क्षमता भएको मान्छेलाई त्यसरी पुस गर्न त खासै अर्थ लाग्दैन होला नि त होइन?
मैले चाहिँ गरेको छैन। होइन, यस्तो यो तपाईँको कस्तो भने अब तपाईँ कहाँ मेरो गीत नपुगेन्जेलसम्म त तपाईँले त बुझ्नुहुन्न नि त, तपाईँ कहाँ त मेरो गीत आएको छ भनेर त जानकारी त दिनु पऱ्यो नि त।
एकदम सही कुरा पऱ्यो पऱ्यो पऱ्यो
प्रमोट त्यसलाई चाहिँ जबरजस्ती भिडाइएको भन्दा नि मेरो बुझाइ है, हिजोको टेलिभिजनमा तपाईँको घर आँगनमा बस्थ्यो र सुनेर यो अर्जुनको गीत आएर रहेछ भनेर गएर क्यासेट पसलमा किन्नुहुन्थ्यो होइन, जसको बज्यो अथवा भनौँ न अब मान्छेले दर्शक श्रोताले अटोमेटिकली खोज्दै अर्जुन कौशलको नयाँ के आएछ अथवा युट्युबमा पनि त्यही खोज्यो भने थाहा हुने हो, नभए त अब मेरो गीत आएको छ भनेर त जानु पऱ्यो नि त।
हो, ठिकै छ। हामी भर्खरै रिलिज भएको अथवा बजारमा आएको गीतहरूमा अलिक केन्द्रित हौँ।
हजुर
पछिल्लो स्थानमा गीत सङ्गीतको बजार अलिक डिजिटलाइज सबै सिस्टमहरू भइसकेपछि गीत सङ्गीतको बजार कतिको देख्नु भएको छ र छ कस्तो?
छ, राम्रो छ। पहिलाको जब हाम्रो
यी दुईवटा गीतको अपेक्षा जे गर्नुभएको थियो त्यो मिट गर्नुभएको छ? अपेक्षा के थियो, कतिसम्म होला जस्तो भएको थियो, त्यत्तिकै ठिक छ? तपाईँहरूको अपेक्षा पुरा भयो त गीत सङ्गीत?
अब यस्तो मान्छे सन्तुष्टि भइदियो भने त अब त्यो तत्कालै सिर्जनाहरू मरिहाल्छ होइन, अब सङ्गीत क्षेत्रमा गर्न पर्ने चाहनाहरू सकिएरै जान्छ।
हो,
सन्तुष्टि जहाँसम्म मलाई लाग्छ कोही पनि सन्तुष्टि हुन्न होला र म पनि छैन।
छैन छैन छैन,
किन छैन भने मैले आशा गरेको थिएँ यो गीतको भ्युअर्स केही नभए नि 8-10 लाख चाहिँ 2-4 दिनमा चाहिँ जान्छ होला भन्ने आशा थियो, किनकि यसमा चाहिँ गाजालेमा नन्दा बस्यालजी हाम्रो हजुर सुपरस्टार हाम्रो धीरन साक्य दाजु हुनुहुन्छ, उहाँहरूले खेलेको भिडियो अब नयाँ पिँढी र पुराना पिँढीले सुन्नुहुन्छ हेरिदिनुहुन्छ जस्तो लाग्थ्यो मलाई र हेरी पनि राख्नु भएको छ।
जान्छ भन्ने थियो। ले मोडलिङ गर्नुभएको छैन सुप्रिमसँग? हो, एकदम एकदम
र अहिले लगभग 70-75 हजारले एकदम केही नगरिकन पनि बिस्तारै हुँदैछ, आफैमा जाँदैछ।
स्मुथली एउटा मिट त जाला होइन, त्यसमा हामी अपेक्षा गरौँ किनकि यहाँ पक्कै पनि हुनेछ। गीत सङ्गीत कलाकारसँग बातचित गर्दा गर्दै बहस मात्रै कति गरे भन्ने पनि लाग्ला दर्शक महानुभावहरूलाई होइन।
हजुर हजुर
गीतकार अथवा सङ्गीतकार अथवा गायक, स्पेसल तपाईँलाई गायकको रूपमा मैले पहिचान गराउन चाहेँ।
हजुर,
गायकको बिचमा आएर अलिअलि गाए नगाइकन त सुख नपाउला होइन, त्यसैले नयाँ आएको गीत हुन्छ या पुरानो आएको गीत हुन्छ, तपाईँले एकदमै अर्जुन कौशललाई चिनाउने एउटा गीत आजको दर्शक महानुभावहरूलाई अलिकति एक टुक्का।
यो गाजाले सम्बन्धी अब भइरहेछ कुराकानी, हल्का दिउँ न यो जाडो मौसममा।
ठिक छ, ठिकै छ, तातिन्छ नि त ज्यान होइन।
हजुर, जिस्केर मैले भने गाजाले भोजन छु किन भन्यौ मायाले, आज यतै बसे नि हुने फेरि भेट कहिले हो खै कुन्नी।
ल,
यस्तो छ। अब यो गीत एकदमै शान्तिश्री बहिनीले र मैले गाएका छौँ र हामीले राम्रो गाउने राम्रो बनाउने प्रयास गरेका छौँ। लोक बेसको एकदमै पश्चिमा क्षेत्रमा चलेको लोक भाका हो र यसलाई हामीले राम्रो गर्ने कोसिस गरेका छौँ। र तपाईँ र तपाईँको च्यानलबाट अर्जुन कौशल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। गाजाले अर्जुन कौशल शान्ति श्री परियार भनेर पनि खोज्न सक्नुहुन्छ। र थुप्रै गीतहरू छन्, जस्तै नथियावालीले छुनुमुनु गरी मेरो मन चोरी, अरे बाँधिहाली प्रेमको डोरीले गोरीले हो, यो भयो। यसमा महानायक राजेश हमाल दाइले अभिनय नाच्नु भएको छ। र त्यसै गरी घुमी घुमी नाचिदेऊ सोल्टिनी, यो त विभिन्न भाषामा बनेको छ गीत होइन, जस्तै राई, मगर, गुरुङ भाषामा गरिएको हो। जस्तै घुमी घुमी नाचिदेऊ सोल्टिनी मैडमफुमा दलु ठोकौला, झ्याउरे गीत गाइदेऊ न सोल्टिनी स्वर मिलाई म पनि थपौला, यो मायालाई म कसरी छोडेर जाने हो। यो पप लोकको मिश्रण हो।
एकदमै सुन्दर छ, सुमधुर छ र मिठास पनि छ र एउटा शब्द पनि त्यत्तिकै राम्रो चयन गर्नुभएको छ। यतिमा हामी खुसी छौँ र सम्पूर्ण दर्शक महानुभावलाई म के अपेक्षा गर्छु भन्दा अर्जुनजीलाई र अर्जुनजीको गीतहरू एकदमै हेरिदिनु होला अनुरोध गर्छु है। खास गरी अर्जुनजी सबै क्षेत्रमा फिट हुने, यो रामबाण भन्छ नि, यो अचुक चाहिँ के छ? यो सङ्गीत पनि नछोड्ने, गीत पनि नछोड्ने, गाउन पनि नछोड्ने, मोडलिङ गर्नुभएको छ कि छैन?
छैन, तर अब बिस्तार
ए त्यो क्षेत्र पनि नछोड्नु होला फेरि लाग्ने।
होइन। तर म सोच के बनाइरहेको छु भने अब हामी स्टेजमा जाँदा अलिकति प्रब्लम के छ भने गीतहरू चलिदिन्छ र हामीलाई ठ्याक्कै अब गीतले चिने पनि उसले भनौँ न फेसले नचिनिने, अनि स्टेजमा गइसकेपछि ए यो पो रहेछ है भन्ने भएको छ।
ए
त्यो चाहिँ एउटा दुइटामा अलिकति अलिक ब्लास्ट तरिकाले लाग्नु पर्ला जस्तो लागिरहेछ। अहिले चाहिँ दुई चारवटा गीत छ मेरो आफ्नो पप गीतहरू होइन, लोक पपहरू, लोक बेसको। जस्तै नयाँ गीतहरू आउने क्रममा थुप्रै गीतहरू छ। भिडियोमा मैले अघि नै भनिसकेँ, मेरो गीतहरू अब थुप्रै आउँदैछन् पप बेसमा डान्सिङ सङहरू, जस्तै हेलो भने बोल्यौ इमान जवानमा लट्ठै पार्यौ नि तिम्रो मुस्कानमा घुमाइ फिराइ पारिहाल्यौ नि माया जालैमा भन्ने छ। एउटा चाहिँ कोही बेला आउने छै पानी पन्यारा उदयका बेला जसी तेरी अनार, यो सुदूरपश्चिमको देउडा गीत गढवाल साइड अनि तपाईँको उत्तराखण्डतिर चल्छ र उत्तराखण्डमा पनि हाम्रो नेपालीहरूले यस्तो गीतहरू सुन्नुहुन्छ। थुप्रै गीतहरू छ, आउने क्रम जारी छ। नरिसाउन भो तिमी किन रिसाउँछौ, रिसाउँदा नि अलि अलि माया मिसाउँछौ, नरिसाउन भो तिमी किन रिसाउँछौ, रिसाउँदा नि अलि अलि माया मिसाउँछौ। यसको फुलसँग आउँदैछ एउटा यो अलिकति रमाइलो रोमान्टिक र अलिकति मायालाई फकाउने टाइपको छ।
रोमान्टिक टाइपको छ। यसमा के मोडलिङ आफै गर्ने सोच्नु भएको छ?
यो चाहिँ लगभग लगभग अलि स्लो टाइपको गीतहरू पनि छ, डान्सिङ प्याटर्नको छैन। र एउटा फाटेको जाँगे भन्ने छ, जस्तै फाटेको जाँगे झोलामा कापी कलम बोकेर स्कुल गएको त्यो दिन याद आयो मलाई, यस्तो खालको गीतहरू छ।
एकदमै अब आगामी दिनमा गीत सङ्गीत पनि हुने भयो, यसको पनि मोडलिङ पनि क्षेत्र रहन्छ, किनकि पहिचान हुँदैन तर पहिचानको एउटा नयाँ अंश थपिने भयो नि त तपाईँको, होइन?
हजुर, मोडलिङ भनेर त्यस्तो मोडलिङ त होइन कि एउटा पहिचानको अब होइन। हजुर, साथीभाइहरू त अघि पछि हुनुहुन्छ नै, तर म यसो बिचबिचमा दिउँ कि भन्ने कुरो हो।
अनि अवसर पाएसम्म र तपाईँ आफै क्रिएट गर्ने मान्छेलाई अवसरको त अभाव नहोला, तैपनि त्यो पनि एउटा नयाँ फिल्ड पनि हो तपाईँहरूको लागि हुनसक्छ र एउटा नयाँ पोइन्ट तपाईँले थपिने भयो, आइडेन्टिटी थपिने भयो।
हजुर हजुर,
पूर्वदेखि पश्चिमसम्म जब अर्जुन कौशल कुनै पनि महोत्सवमा नगएसम्म एकताका अधुरो हुन्थ्यो, होइन? र यस्ता यस्ता गीतहरू जुन पहिलाको तपाईँले त्यो भिसिडी होइन, डिभिडी होइन, त्योभन्दा पहिला क्यासेटको पालामा, अहिले त डिजिटलाइज यो अनलाइन सिस्टम भयो, कहाँको कहाँ पुगिसक्यो।
क्यासेटको।
अहिले अर्जुन कौशललाई मेलाको चटारो कतिको छ खास गरी?
अब म यो कस्तो भने यो अहिले निकाल्नु मेला दसैँपछि निकाल्नु पर्ने यी गीतहरू थियो। मेरो विधा नै अब लोक पप, अलिकति पप सङ भनेर चिन्नुहुन्छ होइन, र फुल्ली पप नभएर नै लोकबेस आधारित गीतहरू छ।
लोकबेसको गीतहरू,
र अहिले गाजाले चाहिँ अब यो अलिकति टिपिकल गीत हो, यो टिपिकल गीतलाई चाहिँ यसले पनि राम्रै होला।
टिपिकल टाइपको गीतहरू
जस्तै अब शान्ति श्री बहिनीले धेरै राम्रो गाउनु भएको छ, अब धीरेन दाई र नन्दजीले पनि धेरै राम्रो यसमा डाइरेक्सन पक्ष शिव विकले गर्नुभएको छ।
गाउनुहुन्छ।
र तपाईँले गाजाले एकचोटि हेर्नुभयो भने त्यो अलिकति रिच टाइपको अनि गीत चाहिँ मौलिक टाइपको छ, तर हामीले अलिकति यसलाई यसरी गरौँ न त, कति चौरामा लगेर नचाइराख्ने होइन, कति घर अगाडि पछाडि यसलाई यस्तो खालको पनि छ है हाम्रो नेपालमा, ताकि हामीले त देखिरहेछौँ गाउँघर, तर विदेशीहरूले यो नेपालमै हो र भन्ने टाइपको चाहिँ भिडियो बनाएको छ भन्नलाई होइन।
ए अँ
अब हेरौँ, अब त्यो गीतले सुन्दा र हेर्दा कमेन्टमा पनि देखिएछ, अब सबैले राम्रो लेख्नु भएको छ, उहाँहरूलाई पनि यही तपाईँको च्यानल मार्फत धन्यवाद दिन चाहन्छु।
यस, thank you.
अब यी पछिका 5-7वटा गीतहरू छन्, त्यसले चाहिँ पहिलाको अब मैले अझै 8-10 वर्ष अलिकति आफ्नै कोल्टोमा पारौँ कि भन्ने विचार छ, तर मौसम आएको छ म हजुर।
पुनर्ताजगी हुने भयो तपाईँको होइन?
अब किनकि पहिला पहिला लगभग 1.5, 2, 3 महिनाको टुर हुन्थ्यो, अहिले हल्का ग्याप छ।
हो,
तपाईँले भने जस्तै आउने जाने आउने जाने, जस्तै अब
ग्याप छ, दिनरात त भइरहेछ नि, भइहाल्छ नि त सबैको
काम चाहिँ जस्तै आज पनि भक्तपुर मेला लागिरहेछ होइन, घनश्याम श्रेष्ठ भन्ने हाम्रो सरले बोलाउँदै हुनुहुन्छ। जस्तै हिजो अस्ति हाम्रो साथीहरूले जस्तै सङ्गीत महत, जस्तै भैरवामा हाम्रो गेवालीजी हुनुहुन्छ होइन, केशव गेवाली, अर्जुनजी लगायत थुप्रै साथीहरू यस्तो फ्याटाफुट्टा आइरहेछ होइन।
आइरहेछ।
अब अस्ति बर्दाघाट गइयो, अब तपाईँको त्यहाँ हाम्रो एउटा राजवीर जसवाल भन्ने हुनुहुन्छ। अहिले कस्तो भइदियो नि यो मेलाहरू पनि हाम्रो पहिला वाणिज्य सङ्घहरूले लगाउनुहुन्थ्यो र डिल गर्न पनि मजा आउँथ्यो अलिकति होइन, पहिले अब डाङडुङ हुन्थ्यो।
गराउँथ्यो हो।
अहिले विभिन्न यो मेलाका संयोजकज्यूहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि अब सस्तो राम्रो बलियो भरपर्दो कौनो छ भन्ने पनि हुन्छ, त्यसले पनि अलिकति ग्याप हुन्छ।
ए भन्ने पनि भयो होइन?
फेरि त्यहाँ प्याटर्न आफ्नो आफ्नो हुन्छ नि, आफ्नो चोइसका कलाकारहरू हुन्छन्।
हो।
र अब तपाईँलाई थाहै छ जुन क्षेत्रमा पनि हल्का छुस्की लाउने चलन छ होइन, अब छुस्की लाएर यसलाई नभएर अर्कालाई बोलाइदिउँ न भन्ने हुन्छ होइन।
अब अर्जुनजी यो गुनासो भयो होइन?
गुनासो होइन, यो चलेको अहिले चलन छ, मेरो गुनासो कसैप्रति छैन।
ए चलेको चलन पनि यथास्थिति पनि त्यस्तै रह्यो के अरे होइन? त्यो भएर हाम्रो गुनासो पनि बेला बेला आउने गर्छ। अब अलिकति अलिक पृष्ठभूमिमा जाउँ अर्जुनजी। जब अर्जुनजीको अहिलेको सफलता र धेरै वर्ष त स्ट्रगल होला, सुरुवाती चाहिँ गीत सङ्गीतको एउटा पाइला श्री गणेश चाहिँ कहिलेबाट सुरु गर्नुभयो? श्री गणेश भने बुझ्नुभयो कि भएन?
हजुर हजुर, सुरुवात श्री गणेश।
सुरुवाती चाहिँ कहिलेबाट गर्नुभयो?
हजुर, अब यो चाहिँ मेरो हुन त आउन जान स्कुलमा गाउने बजाउने त सबैका छन् होइन, तर मैले गीत सङ्गीत सिकेको सुरताल, म ज्ञाता त होइन, सङ्गीतको सुरताल सिकेको चाहिँ बागेश्वरी सङ्गीतालयमा हो, बुटवलमा।
हो, अच्छा, सङ्गीतालयमा बुटवल
मेरो गुरु चाहिँ सुरेश सेन्चुरी हुनुहुन्छ र उहाँको अहिले एउटा राष्ट्रिय गीत गाउने अवसर पनि पाएको छु सङ्गीतमा, उहाँको सङ्गीतमा। र अब 64 54-54मा 54-55मा लाग्यो।
अहिले 64बाट सुरु गर्नुभयो? ए
यता लागिसकेपछि एउटा दोहोरी गीत आउने दसैँमा भन्ने चाहिँ गीत गरियो र गीत चाहिँ मलाई मेरो स्वरमा मलाई चाहेको चाहिँ यानी माया टाइपको फिट हुने मेरो स्वरलाई अलिकति त्यस्तो प्याटर्नको।
त्यस्तो प्याटर्न गीतहरू
तर चाहिँ मैले दोहोरी अब किनकि त्यो मेरो जन्मघर पाल्पा अर्गेली है, पाल्पा अर्गेली र अब गुल्मीतिर मेरो माहौल, अलि स्कुलिङ चाहिँ गुल्मीतिर पनि भयो र बाल्यकाल गुल्मी पाल्पामा बितेको हुँदा दोहोरीमै झुकाव रह्यो।
अहिले पनि त्यतै हुनुहुन्छ परिवारहरू?
परिवार मेरो आमा बुवा त्यति हुनुहुन्छ, आधा परिवार यता छौँ।
गीत सङ्गीतको सिक्नुपर्छ भनेर बुटवल झर्नु भयो कि अन्य केही सिलसिलामा बुटवल झर्नुभयो?
नै गीत सङ्गीतमै र म मोटर मेकानिक पनि थिएँ पहिला चाहिँ
ए
अलिकति
अनि बुटवलदेखि फेरि अझै धेरै सिक्नुपर्छ भनेर काठमाडौँ उक्लिनु भयो होइन?
होइन एल्बमै गर्नुपर्छ भनेर निस्केँ।
एल्बम गर्नुपर्छ।
अनि त्यहाँबाट सुर्ताल सिकिसकेपछि मेरो कान्छो बुवाहरू, मेरो बुवाहरू 5 भाइ हुनुहुन्छ, त्योमध्ये 4 भाइले अलिकति पुस गर्नुभयो, त चाहिँ राम्रैसँग गीत सङ्गीतमा लाग पनि भन्नुभयो।
ए
र म जो मोटर मेकानिकको जो मेरो गुरु हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने या त ग्यारेज खोलेर बस या त गीत सङ्गीतमै लाग, यो दुईतिर खुट्टो नहाल, सफल भइन्न भन्नुभयो।
हो, लाग भन्नु
त्यसपछि उहाँ राजु भण्डारी हुनुहुन्थ्यो, हस् गुरु भन्नु त्यो म काठमाडौँतिर झोला टिप्नु।
इन्ट्रेस्टको प्याटर्न, इन्ट्रेस्ट चाहिँ यता सङ्गीततिर लाग्यो, किनकि पैसा त ग्यारेजतिर हुन्थ्यो नि त होइन।
हजुर हजुर हुन्थ्यो, हुँदो रहेछ, गाडी घोडा दुनियाँदारी सबै हुँदो, अलि धेरै हुन्थ्यो होला।
त्यतातिरबाट अलिक धेरै पैसा हुन्छ भन्छन्। ल अब यो गीत सङ्गीतको कुरा गर्दा नेपालमा कुनै पनि अवसरै छैन, वातावरणै छैन भनेर धेरैले छटपटाहट गरेको देखेछु।
हजुर
नेपालमा पहिला तपाईँहरूको पालामा, जब अर्जुनजीको पालामा सुरुवात गर्दा र अहिले सुरुवात गर्छन् कतिपय फर्महरू आइरहेका छन्, यसमा फरक के पाउनु भएको छ? पहिला सहज थियो, अहिले असहज छ, या त पहिला असहज थियो अहिले सहज छ गीत सङ्गीतमा आउनलाई?
नि पहिलाको जो हाम्रो अग्रजहरू हुनुहुन्थ्यो नि, जस्तै बमबहादुर कार्की दाईहरू हुनुहुन्छ, नारायण रामेजीहरू हुनुहुन्छ, उहाँहरूले एउटा त्योभन्दा पनि अझै अगाडिको पुस्तालाई मैले ठ्याक्कै भेटाउन पाएन होइन, भेटाउन पाएन।
खन्याउन नसकिया होला।
अहिले उहाँहरूसँग बुझ्दै जाँदा पनि उहाँहरूको पालामा चाहिँ एउटा गीत 3जनाले गाउनुहुन्थ्यो अरे कि, अलिकति त्यो स्वरलाई राम्रो हुन्छ, अलिकति वेट आउँछ भनेर है।
ओ त्यो चाहिँ प्रविधि थिएन नि त होइन?
अब हजुर 3जनाले अब 3टा केटा 3टा केटीले गाउन चलन थियो अरे, र त्यो हल्का फुल्का मैले पनि भेटाएँ।
ए
जस्तै कृष्ण सुधा ढुङ्गाना होइन, प्रेमराजा महत, उहाँहरूको अब लोकगीत क्षेत्रमा पप गीतहरूमा त सिङ्गल गाउने चलन थियो, तर दोहोरीमा त्यसरी गाउने चलन रहेछ। र उहाँहरूले जसरी गाउनुभयो, भनौँ न अब बिहान साँझ एक छाक भात खाएर हुन्छ कि, जस्तै मेला महोत्सवमा त्यत्तिकै गएर गाइदिएर हुन्छ कि, हल्का फुल्का हल्का फुल्का हजुर हल्का फुल्का त्यो कन्सर्ट यस्तो टुर हुन्थ्यो, टुर हुन्थ्यो अरे है, मैले सुनेको एक दुईवटा मैले भेटाएँ।
हो, त्यतिखेर यस्ता मेला महोत्सवमा त हुँदैन थियो नि त होइन, हल्का फुल्का हुन्थ्यो।
त्योभन्दा अगाडि त्यसरी हिँड्नुहुन्थ्यो अरे प्रोग्राम अर्गनाइज गरेर। अनि उहाँहरूले जसरी गर्नुभयो, जसरी दुःख सुखले टिकाइ टिकाइ यहाँसम्म त आइयो नि हामी।
हो
अहिले आउँदाखेरि बिचमा हामी परियो, बिचमा हामी पर्दा पनि कतिपय कार्यक्रममा जाँदा अब त हिटै भए पनि भाइ नयाँ आएछ कि ल ठिकै छ नि त, एउटा गीत गाउने मौका दिउँला भन्नुहुन्थ्यो।
ए
त्योसम्म नै हामीलाई भयो। र अहिले चाहिँ अब स्पेसली पैसा तोकेर जान पाइन्छ भने अहिले आउनेले के गर्नुपर्छ भने गीत राम्रो बनाउनु पर्यो होइन। हाम्रा पुस्ताले गीत सङ्गीतमा लाएर हामीलाई यहाँसम्म टिकाइदिए त रहेछन् नि, अहिले हामी डिल गर्न सक्ने त भएका रहेछौँ नि होइन।
ओ
हिजो उहाँहरूले खाना नखाइकन पनि त्यो कार्यक्रममा गएर कति हेपेर, कति गीत सङ्गीत भनेपछि कति हेप्पिने कति चेप्पिने हुन्थ्यो नि त।
ओ
अहिले त कलाकार भनेपछि कति माया गर्ने त्यो ठाउँ त बनाइदिनु भएको छ नि त उहाँहरूले।
त्यो त धेरैले गुनासो गर्छन् कि अहिले प्लेटफर्मै छैन, भविष्य छैन। तैपनि हामीले के देख्छौँ भन्दाखेरि थुप्रै महोत्सव छन्, थुप्रै प्लेटफर्म छन्, थुप्रै रियालिटी सोहरू चलिरहेका छन्, थुप्रै कम्पिटेटिभ जमानाहरूको छ, आइरहेका छन्, गइरहेका छन्, तैपनि कलाकारहरू केही क्षमता नभएर हो या केही नभएर हो, नेपालमा त भविष्य छैन भन्छन्।
गर्नेलाई त छ त, किन छैन?
त्यही त कि
तपाईँको सबैलाई भविष्य नि त काठमाडौँमा कलाकार कति हुनुहुन्छ होइन? दोहोरी गीत दोहोरी के अरे दोहोरी साँझोरमा त्यत्तिकै हुनुहुन्छ, उहाँहरूले पनि घर घडेरी जोड्नु भएकै छ, मैले सुन्छु, मेरै मसँग आउने साथीहरूले घर घडेरी जोडे होइन।
हो,
अब भर्खर 2 4 1 1.5 2 वर्ष गीत सङ्गीतमा लागेकाले कार चढेकै छन्, गीत हिट भएकै छ, त्यो राम्रो पक्ष होइन त। सबैलाई गाडी घोडा भयो भने त होइन, त्यो त आफूले पनि गर्नु पऱ्यो नि होइन।
अपेक्षा नपुगे अहिले आउँछ मान्छेको।
मैले 54 55 56देखि लाएँ भन्दैमा त्यो त मैले के गरिरहेको छु, त्यो मैले गर्न सकेँ सकिनँ, त्यो मैले आफूले पनि मूल्याङ्कन गर्नु पऱ्यो नि त।
सङ्गीत क्षेत्रभन्दा सदाबहार हो होइन।
हो
पहिलाको जे थियो ठ्याक्कै अहिले त्यही भजाएर खान सकिन्छ भन्ने छैन, अहिले पनि स्ट्रगल उत्तिकै गर्नुपर्ने हुन्छ होइन।
हो नि। जस्तै मसँगै हुनुहुन्थ्यो, मभन्दा अलि अगाडिबाटै हुनुहुन्थ्यो, जस्तै रामचन्द्रजी हुनुहुन्थ्यो होइन, रामचन्द्र काफ्लेजी, उहाँको नि घर घडेरी गाडी छ, उहाँलाई नपुगेर त होइन नि।
काफ्लेजी
हो, उहाँले आफूले कोसिस गर्नुहुन्न, त्यो गीतमा आउन चाहनुहुन्न अथवा उहाँलाई समय छैन, उहाँको कुरा हो होइन। अब बेगम गन्धर्व सायद तपाईँले सुन्नुभएको छ छैन, भेटो भएको बेला यही साले जो मनकी रानीमा गाउने, उहाँको अब यही उसमै घर छ, के भन्छ हाम्रो बबरमलमा, उहाँले नगरेको त होइन नि होइन।
सुनेको न प्रगति छ छ छ सबैको छ।
प्रगति सबैको छ। अब आभा मुकारामको तपाईँको उता बुढा नीलकण्ठतिर घर छ, उहाँ अमेरिका हुनुहुन्छ। अञ्जना गुरुङ उहाँ के अरे अमेरिकै हुनुहुन्छ होइन।
अधिकांश पलायन पनि भयो त होइन,
होइन, प्लान नभनौँ त्यसलाई चाहिँ एउटा जानी आउने छ।
प्रगतिको बाटो रोज्या हो त्यतातिर।
अब किन आएर गीत सित निकाल्नुहुन्छ, उहाँहरूले दिनुहुन्छ, त्यो राम्रै कुरा हो।
ठिकै छ, अर्जुनजीको प्रगति कस्तो छ अब ठिकै छ होइन?
म नेपालमै थन्किरहेको छु, कोसिस गरिरहेको छु होइन।
ठिकै छ, अब तपाईँको प्रगति होस्, हाम्रो अपेक्षा हो।
जिम्मेवारी मलाई अलिक धेरै भएर होला अलिकति म होइन नि, यहाँ घरको जिम्मेवारी, अन्य जिम्मेवारी हुन्छ नि त।
सबै ठाउँ धेरै हात हाल्दिएर क्या, गीत पनि गाइदिने, सङ्गीत पनि गरिदिने। ए घरको जिम्मेवारी हो।
अब तपाईँ एक्लै भएको भए पो अलिक गाह्रो हुन्थ्यो, सजिलो हुन्थ्यो।
पारिवारिक रूपमा अलिकति कुरा गरौँ, पारिवारिकमा कुरा गरौँ। अर्जुनजी, घरमा कतिजना हुनुहुन्छ तपाईँको भाइ बहिनीहरू?
भाइ बहिनीहरू हामी 8जना थुप्रै छौँ, 8जना छौँ घर परिवार।
ए तपाईँ कुन पर्नु हो?
म जेठो।
दाइ पर्नु हो।
हजुर,
जेठोले त सबै रेस्पोन्स त क्लियर लिनु पर्ने हो, लिनु पऱ्यो नि त होइन?
होइन आर्थिक नभए पनि दिमागी रूपले त ल्याउनु पऱ्यो नि त।
ए खतरै हुनुहुन्छ तपाईँ। अब त्यो एनिमायातिर जाउँ। मलाई अलिकति अघिदेखि खट्किरहेको, किनकि मैले धेरै पटक सुनेको छु। एनिमाया दुईवटा भाषामा आयो, एउटा चौधरी भाषामा है, छारो भाषामा, एउटा नेपाली अथवा प्याटर्नमा। त्यो धेरै चलेको गीत हो। एनिमाया भन्ने कुरा त्यसले अर्जुनजीलाई अरू गीतभन्दा धेरै अघिबाट खड्किरहेको एनिमायातिर जाउँ होइन?
हजुर,
एनिमायाले अर्जुनजीलाई अझ बढी उचाइमा पुर्याएको थियो त्यतिखेर। त्यो पनि दुई भाषामा निकाल्नुभयो, धेरै दुई भाषामै सायद भिडियो बनिसकेको छ जस्तो लाग्छ मलाई।
ओ ओ
अब एनिमाया निकाल्दा तपाईँहरूको कहाँबाट त्यस्तो कन्सेप्ट आयो जो दुइटै भाषामा निकाल्नुपर्छ भनेर?
खासमा पहिला चाहिँ बठेनिया हो, पहिला चौधरी हो, पहिला चौधरी गरियो।
पहिला चौधरीबाट आएको थियो।
यो के भने गिरिराज गिरी हाम्रो गिरिपुन भन्ने हुनुहुन्छ गोर्खा पल्टनको फिल्ममा खेल्ने सर, उहाँ पहिलादेखि नै भिरको बाटो यताउति गीतमा पनि एडसेट बनाइदिने, लाहुरेको भूमिका त्यतिखेर क्यासेट चल्दै थियो 63 64तिर, 62 63 यस्तै 64तिर।
ए
अनि पछि चाहिँ यो भिरको बाटो आयो, अनि भिरको बाटो आइसकेपछि हल्का चल्यो होइन। अब भिरको बाटोमा मोटर जाने भयो रे, गैर गाउँकी कान्छीलाई लाने भयो रे, यो गीत चाहिँ अलिक युनिक टाइपको सबैलाई लाग्यो।
चलेकै हो गीत,
त्यसपछि मलाई हजुर, अनि मलाई लाग्यो हजुर, अनि मलाई लाग्यो यो गीत पनि हाम्रो सीमन्तमणि खरालजी भन्ने हुनुहुन्छ, उहाँको गाउँमा महोत्सव लागेको थियो, मेरो हिमचुलीमा गीत भन्ने चाहिँ चलिरहेको थियो।
अहिले पनि बजिरहन्छ त्यो गीत त, सदाबहार गीतहरू हो नि त यो त।
र मलाई चाहिँ आफूले नगाएको तर चाहिँ त्यो आफ्नै सङ्गीत शब्द भए पनि त्यो गीत गाउँदा आफ्नो जस्तो नलाग्दो रहेछ क्या, किनकि पब्लिकले त फल्नाको थियो नि त यो गीत, यसले गाइ
अधिकांश गीतकारको गुनासो हो कि होइन?
हजुर। अनि
गीत लेख्छन्, सङ्गीत भर्छन् र गायकले पपुलर जमाइरहेको हुन्छ, गीत र सङ्गीतकारको केही थाहा पनि हुँदैन। यो समस्या नजिक छ होइन?
अहिले चाहिँ अलिकति बुझ्दै जानुभएको छ हाम्रो दर्शक श्रोताले, तर त्यतिखेर चाहिँ गयो स्टेजमा त्यहाँ कस्तो कस्तो लाग्यो कि, अनि त्यहाँबाट म आफैले गर्नुपर्छ जस्तो लाग्यो। त्यहीँ उहाँको गाउँमा फेरि यस्तो ओह्रालो छ, अब पाल्पा दैलातुङमा हो, जाँदा जाँदै गाडी धन्न त्यो जिप पल्टेन, हाम्रो नारायण रामाजी र लगायत थुप्रै हुनुहुन्थ्यो, ठोकियो।
ए
अनि त्यसपछि मलाई गीत फुर्क्यो, भिरको बाटोमा मोटर जाने भयो रे, गैरा गाउँकी कान्छीले लाने भयो रे भन्ने चाहिँ त्यहाँ त्यति आयो।
त्यो गीत त्यसरी आयो
त्यसपछि त्यहाँ त्यो गीत पुरा गर्नलाई हाम्रो गायक कृष्ण रेउले उहाँसँग बसेर डिस्कस गरियो, हल्का जाडोको मौसम थियो, मौसम गरियो ओरियो, अनि आइयो काठमाडौँ गरियो।
कृष्ण। ए
अनि त्यसमा चाहिँ हाम्रो 8वटा गीत थिए, 8वटा गीतमा एउटा हजुर एउटा फिमेल भोइस चाहिँ मिनु गैरीले गाउनु भएको छ।
एउटा एल्बममा होइन?
त्यसमा चाहिँ त्यसको सपोर्टिङ भोइस पनि उहाँले दिनुभएको छ जो भिरको बाटोमा र गरियो। यसमा मनोज पौडेलले एरेन्ज गर्नुभएको हो। र त्यो गीत गरिसकेपछि मलाई कस्तो लाग्यो भने एकदम हल्का चर्चा आउनु थाल्यो, ए अब चाहिँ म गाउनु पर्दो रहेछ है, मैले गाउन सक्दो रहेछु, हजुर फेरि गाउनु पर्दो रहेछ।
फिडब्याक आयो नि त होइन तपाईँलाई? उत्प्रेरणा जाग्यो तपाईँलाई त्यहाँबाट
गाउनु त म पहिलेदेखि गाउने, तर मलाई कुन स्वर सुट हुन्छ, कहाँबाट गाउँदा ठिक हुन्छ, एउटा चाहिँ यो कुरो हाम्रो गीत सङ्गीतमा लाग्नेले के बुझ्नुपर्छ भने मलाई
एकदमै। आफूलाई के सुट हुन्छ भन्ने कुरा मान्छेलाई पहिचानै भएको हुँदैन क्या, मान्छे त्यत्तिकै रमाइलो हुन्छ, घरि के गर्छ घरि के गर्छ होइन?
हो त्यही त गुनासो, बेकारमा गुनासो गर्छौँ कि हामी। जस्तै तपाईँको स्वर तपाईँले कहाँबाट गाउनुहुन्छ, तपाईँलाई गाउँदा कहाँबाट सजिलो हुन्छ भने मैले पनि त्यहीँबाट गाउनुपर्छ भन्ने छैन नि त।
छैन छैन,
जस्तै मेरो हाई रेन्जमा मजाले गाउन सक्छु, लो मैले सासमा त भिरको बाटोमा मजा आउनु नि त होइन। अब त्यतिखेर भिरको बाटोमा मोटर जाने भयो रे, मान्छेलाई अलिक एनर्जी आउँछ नि त होइन, होइन त्यो अलिकति त्यो होइन खुल्छ कहाँबाट आफ्नो होइन स्वर, त्यो चाहिँ बुझ्नु नि पर्छ।
लोड नोटमा अलिक समस्या रहेछ। खुल्छ। हरेकलाई भगवान्ले अथवा गड गिफ्टेड केही कुरा हुन्छ, त्यो पहिचान जबसम्म मान्छेले गर्दैन मान्छे भौतारिरहन्छ क्या, घुमिरहन्छ।
हजुर हजुर
स्वयं आफूसँग के क्षमता छ, आफूले कहाँबाट के गर्न सक्छु, प्रस्तुति कहाँबाट दिन सक्छ भन्ने प्रश्न जब उसले फाइन्ड आउट गर्छ, मान्छेको बाटो सरल छ अरे क्या, होइन?
हजुर हजुर। म अब यानी मायालाई हजुर हजुर।
अब एनी मायातिर जाउँ।
अनि त्यो भइसकेपछि मैले यानी माया गरेँ। अनि त्यो के भन्छ बठनिया हो हाम्रो गिरी पुन्जी लगायत कैलालीका एक दुईजना भाइहरू र रोपनदेहीका एक दुईजना दिदीहरूले सहयोग गर्नुभयो। त्यो बठनिया बठनिया हो तोहर दिल से बाज गइल दिल होइन, जस्तै बठनिया हो ओ बठनिया हो तोहर दिल से बाज गइल दिल, दिल दिल में आग न लाई हो अब मैनापन बनाई हो, अरे बठनिया हो ओ बठनिया हो तोहर दिल से बाज गइल दिल। तर म अब यो गरियो होइन, तर बठनिया भनेको हो के त भनेको अब सोल्टिनी भने जस्तो अब भनौँ न एउटा युवा के युवती अलिकति भर्खरकी केटीलाई जिस्काएको बठनिया हो तोहर दिल से, तोहर दिल से बाज गइल दिल भनेको तेरो दिलमा मेरो दिल अल्झियो होइन, त्यो टाइपको आयो।
अल्झिएको छ भन्ने हुने भयो
अनि त्यसपछि अब यसका अन्तरा कसरी बनाउनु त भनेपछि अब ठुमक ठुमक के चलल भुनिया होइन, ठुमक ठुमक के चलल भुनिया, भुनिया के आगे पछि लागल दुनियाँ होइन, सबै झुमे अरे क्या त्यहाँ होइन। त्यो टाइपको मलाई बुझ्नलाई लगभग लगभग समय लाग्यो एकछिन, किनकि मैले त्यो गाइसकेपछि हो म उहाँहरूको भाषा बोल्न नजान होला तर बुझ्न त पाइयो, अनि बुझेर अगाडि बढाएँ।
सजिलो।
त्यसपछि यसो सोचेँ यो गीत पहिलो गीत मैले बेङ्गलोरको प्रोग्राम आयो एउटा, बेङ्गलोरमा गएर गाएँ।
ए
अनि एकजना हाम्रो श्रेष्ठ दाई हुनुहुन्थ्यो त्यही कैलालीतिरको, अनि उहाँले चाहिँ यो गीत तपाईँले बुझ्नुभयो, यो एकदम चौधरी भाषाको गीत एकदम पपुलर गीत हो भन्नुभयो। त्यसमा मलाई के लाग्यो भने उहाँबाट आइसकेपछि मैले नेपालीमा पनि गर्नुपर्छ भन्ने भयो।
यसलाई कन्भर्ट गर्नुपर्छ भन्ने भयो होइन, सबैको पहुँच हुने भयो नि त।
त्यहाँबाट यानी माया हो, यानी माया हो तिम्रो पछि।
अब अलिकति एनिमाया जाउँ, एनिमाया थोरै गाएर सुनाइदिउँ है त।
हजुर हजुर। अब यो यानी माया चाहिँ त्यसरी फेरि नेपालमा आएर आफैले लगभग लगभग लाग्यो तपाईँको 6 महिना जति लाग्यो यो गीत फाइनल गर्न।
फाइनल
हो यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, मन कसले बनाए होला नि मन, सम्झी पागल हुन्छ झन्, अरे यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन मन मन। यो गीत चाहिँ हाम्रो छमछमी कार्यक्रम थियो नि जो नेपाल टेलिभिजनमा आउने, हजुर हो, त्यसमा अब त्यो कार्यक्रममा आउँदा पनि मलाई प्लस पोइन्ट भएको यो गीत।
नेपाल टेलिभिजनमा प्रसारण हुन्छ
त्यसमा हाम्रा भाइ बहिनीहरू जो नाच्नुभयो अनि मलाई चाहिँ त्यहाँबाट अझै फाइदा भयो बढ्यो।
धेरै, यो गीतमा धेरै नाच्यो होइन, अडिसन दिँदाखेरि यो गीत म्याक्सिमम् बज्यो क्या त्यतिखेर होइन, त्यसले गर्दा पनि अर्जुनजीलाई धेरै प्लस पोइन्ट भयो।
हजुर हजुर हो हो
अर्जुनजीका गीतहरू म्याक्सिमम् चर्चित थिए कि त्यतिखेर, हामीले पनि सुन्यौँ र नसुनेको गीत पनि र सुनेको गीत पनि म्याक्सिमम् चर्चित भयो। र अर्जुनजीलाई यो अर्जुनजी अर्जुन कौशल रहेछ त्यो मान्छे हो भनेर एकदमै कमले चिने क्या।
हो हो
त्यो भएर अब अहिलेको बाटो र के छ बाटो त्यो कुरा फाइन्ड आउट गर्नु होला, त्यो कुरा भयो अर्जुनजी।
हजुर।
अब आगामी दिनमा भविष्यतिर जाउँ थोरै, वर्तमान भूत सकिसक्यौँ, भविष्यतिर अब अन्तिम मेरो बाटो यही हो भनेको छ कि अरू केही गर्छु, बिजनेसतिर अरूतिर लाग्छु भन्ने छ कि के छ अर्जुनजीको अब अबको गोल, लक्ष्य, अबको भविष्य चाहिँ के हुन्छ?
यस्तो छ अब व्यापार बिजनेस त सायद गर्न जानिन्न होला अब, किनकि दोहोरिएन, यसैले त राम्रोसँग चलाउन सकिएको छैन। अब त्यतातिर फेरि नयाँ भइन्छ होइन, यसैलाई कसरी सुधार गर्ने र यसलाई अझै कसरी राम्रो बनाउने भन्ने हो।
एउटै ठाउँ निरन्तरता पनि त राम्रो हो नि त।
हजुर अब किनकि यसैमा जस्तै महानायकसँग काम गर्ने मौका पाइयो होइन, अब हाम्रो महानायक राजेश हमालज्यूसँग काम गर्ने मौका पाइयो, त्यसै गरी दिलीप राईसँग अब त्यही यानी मायामा महानायक अब राजेश हमाल दाईसँग नथियावालीले म काम गर्ने मौका पाएँ। अब यहाँ नभएर म अब इन्डियातिर गएर पनि हाम्रो गोविन्दको भान्जा जो कृष्णजी भन्नुहुन्छ, सबले त्यसरी चिन्नुहुन्छ, उहाँसँग काम गर्ने मौका पाइयो।
ए
निरुता दिदीसँग काम, अब रेजिना उप्रेती लगभग
एक खालको सम्पत्ति यो पनि हो जस्तो लाग्छ, सबैसँग सम्बन्ध विस्तार गर्नु एक खालको यो पनि भयङ्करै ठुलो सम्पत्ति कमाए जस्तो लाग्दैन तपाईँलाई?
एकदमै, किनकि उहाँहरूसँग अब
मान्छेले प्रपर्टी घर जग्गा जोड्दैमा मात्रै धनी हुन्छ भन्ने त हुँदैन त होइन?
हजुर अब मलाई लाग्छ उहाँहरूसँग काम गर्ने मौका पाइयो। यो उहाँहरूले पनि एउटा मलाई अवसर दिनुभयो, किनकि यो भाइ अब मेरो केही न केही त इतिहास कोट्याएर हेर्नुभएको हुन्छ होला नि त उहाँहरूले होइन, किनकि यसले यस क्षेत्रमै चाहिँ सङ्घर्ष गरिरहेछ भने यसलाई सहयोग गर्दा बेठिक हुन्न होला भनेरै अब राजेश दाई भयो होइन, धीरन शाक्य दाई भयो, अब इन्डियाको अब जो हाम्रो कृष्णजी भयो उहाँ भयो, निरुता दिदी भयो, रेजिना उप्रेतीजी भयो, लगायत थुप्रैसँग काम गरी लगभग लगभग नेपालको महानायकदेखि लिएर सुपर स्टारहरूसँग काम गरेर सकियो होइन।
हो, सबै आर्टिस्टहरूसँग काम गरिसक्नु भएको रहेछ,
अब चाहिँ उहाँहरूसँग काम गरिसकेपछि आफू नि हल्का फुल्का स्टार बन्ने हो कि कता,
बाटो रोज्ने अवसर पाए होइन।
यसो हल्का यसो गर्ने हो कि भन्ने चाहिँ सोच हो। आफै देखेर अब उहाँहरूको सहयोगले यो अब चाहिँ आफूले चाहिँ कोसिस गर्ने कि भन्ने चाहिँ सोच छ।
अर्जुनजी, अब हामीले अलिकति कुरा गऱ्यौँ, यो पछिल्लो दिनमा नेपालमा म्याक्सिमम् यो अवार्डहरू थाप्ने र अवार्डहरू दिने वृत्तान्त म्याक्सिमम् चलिरहेको छ।
हजुर
अर्जुनजीको यसतर्फ ध्यान गयो या गएन र तपाईँहरूले यस्तोतर्फमा समेटिएको कतिको सन्तुष्टि हुनुहुन्छ? यो समेटिनु भयो या समेटिनु भएन?
नै अब यस्तो हुँदो रहेछ, यो चल्दाखेरि मान्छेको भनौँ न एक किसिमको अर्कै आफूलाई आफूले अलिकति बेग्लै रूपले हेरिने रहेछ। अवार्ड भनेको उनीहरूले हेरेर छानेर दिन्छ भन्ने जस्तो लाग्यो, तर त्यहाँ पनि एउटा सिस्टम रहेछ होइन, फर्म सम भर्ने यताउति त्यो रहेछ।
अधिकांशले त्यही भन्छन् फेरि होइन, अधिकांश गायकहरूले त्यो कुनै न कुनै एउटा सम्बन्ध नभइकन अवार्ड जितिँदैन भन्ने पनि भन्छ नि त होइन?
अब होइन सम्बन्ध त अब हामीले फर्मै भरेका थिएनौँ, फर्म नभरेपछि उहाँले अवार्ड दिनुभयो दिनु भएन भन्न भएन।
ए
तर पछि बुझ्दै जाँदा किनकि अब नथियावाली अब भनौँ न घुमी घुमी नाचिदियो सोल्टिनी त्यो गीतहरू पनि चलेको, कस्तो भने भ्याली बाहिर हाम्रो गीतहरू चलिरहेको हुन्छ, तर यहाँको जो अवार्ड दिनुहुन्छ नि उहाँलाई थाहा नहुँदो रहेछ कि होइन।
ए सिलेक्सन, त्यो सिलेक्सनको पार्टै अप्ठ्यारो रहेछ त्यो होइन।
अब उस्तो पनि अर्जुन कौशल को भन्ने नै अब नचिनेपछि त अवार्ड कहाँबाट दिने होइन, अब यसका गीत के हुन् भनेपछि त थाहै नभएपछि कसरी दिने। तर फ्याट्टफुट्ट अहिले चाहिँ जो मिडियामा जो कि सङ्गीतमा इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरू जो होइन बाहिरबाट आएर अलिकति यो अवार्डको कार्यक्रम गर्ने र कसलाई दिँदा ठिक हुन्छ भन्ने मान्छेहरू लाग्नु भएको छ। र
गायकहरूलाई प्रोत्साहन गर्नु एकदमै राम्रो कुरा पनि हो, तर यसमा धेरै गायकहरूले चर्चित चलेका गायकहरूले पनि यसमा कमेन्ट गर्नुभएको हुन्छ कि यो यसमा निष्पक्षता हुँदैन, यसमा खास तटस्थता पनि छैन, यसमा औचित्य पनि छैन भनेर पनि कहिलेकाहीँ सुन्ने गरेको छौँ।
त्यो कहिलेकाहीँ अब त्यहाँ त्यो नपाउँदा जस्तै आफूभन्दा जुनियरसँग भनौँ न अब कम्प्युटर गर्दाखेरि कस्तो कस्तो खल्लो लाग्दो रहेछ।
कम्पिटेटिभ गराइन्छन् कि ए
अनि एकचोटि मेरो त्यस्तै एउटा नाम नलिउँ होइन, अब एउटा नेपाल टेलिकममै काम गर्ने मान्छेसँग परेछ। अब त्यो जसले जति धेरै भोट ल्याउँछ त्यसको चाहिँ त्यसले पाउने भनेपछि अब मैले अब त्यहीँभित्रै काम गर्ने मान्छेसँग कसरी कम्पिटिसन गर्ने।
कम्पिटिसन गर्ने भएन।
अर्को चाहिँ तपाईँको के अरे गीत यस्तो यस्तो छ उहाँले यसो गर्नुभएको छ भन्ने कुरा भयो, तर मेरो आफ्नो कमजोरी पनि हो त्यो। अब म नगइदिए भए हुन्थ्यो होइन, उहाँहरूलाई दोष दिनुभन्दा सबभन्दा राम्रो के हो भने चलेको निष्पक्ष भनेको त नेपालमा मात्रै होइन, त्यही भारतमा पनि हेर्नु न फल अफ अवार्ड भनेर पनि दिने चलन छ होइन।
ए फलो
अब भनेपछि त अब हाम्रो त कहाँ हो कहाँ हो, यो काम राम्रो गर्नुपर्छ, कर्म राम्रो गर्नुपर्छ, अब फलको आश नगर भन्छन् तर आश चाहिँ गर्नुपर्छ, छोड्न चाहिँ हुँदैन भन्ने मेरो भनाइ।
एकदम त्यही कर्म र
एउटा अवार्ड चाहिँ मेरो यहाँ आएको छ, त्यहाँ छ हजुर, music award, music हजुर।
म्युजिक अवार्ड रहेछ कि हो, Emmy music award. ठिकै छ। यो
यो पनि अझै त्यही चौधरी गीत यो बठनियाबाट पाएको हजुर।
एनिमा ए बठनियाबाट भन्नुभएको छ है। ए ठिकै छ। अब स्ट्रगल नगरिकन के कुनै पनि मेहनत नगरिकन यत्रो वर्ष साङ्गीतिक क्षेत्रमा टिकिरहनु not a joke, सजिलो पनि छैन र अर्जुनजीलाई सजिलो पनि छैन, यहाँसम्म आइरहनु भएको छ। अब आउने जेनेरेसन अथवा तपाईँहरूको अब अहिले आउने जेनेरेसनलाई के सुझाव सल्लाह छ भने कृपया आफ्नो के नयाँ आउने जेनेरेसनलाई सुझाव सल्लाह छ भने तपाईँहरूको पक्षबाट।
हजुर
अग्रज हुनुभयो नि त तपाईँ अब त होइन,
होइन, म त्यस्तो त्यति विधि अग्रज त नभनौँ होइन। अब अहिले तत्काल आउनेलाई म सजेस्ट के गर्छु भने सङ्गीत बुझेर आउनुपर्छ होइन।
अहिले भर्खरै आउने मान्छेको लागि त अग्रज भनौँ नि त होइन।
हामीले नबुझिकन हाम फालियो, सबभन्दा अरू केही नपढ्यो भने सङ्गीत चाहिँ पढ्नुपर्छ केही न केही। अब उसको स्वर मात्रै भएर पनि भएन, अब भएन।
बिना ज्ञानको त हाम फाल्नु भएन नि त होइन।
अब हिजोको दिनमा हामी थोरै भए पनि गरियो, तर अलि धेरै थियो नि त समय
बिना ज्ञानकै मान्छेकै त माहौल अहिले व्यापक ततिरहेछ भन्छन्, त्यो त कति दिन टिक्ला खै।
होइन। यस्तो अनि त्यो यस्तो हो तपाईँको त्यही फेरि तात्तिन्छन्, अनि त्यहाँबाट फेरि सङ्गीतले के दिएछ र यो सङ्गीतमा लाएर के हुन्छ र भन्ने पनि त छन् नि, त्यो गुनासो आउँछ नि त।
गुनासो फेरि सुरु हुन्छ,
तर चाहिँ मलाई लाग्छ सङ्गीत आफैमा नराम्रो होइन, हामीले कसरी सङ्गीतलाई अगाडि बढाउने र हामीलाई कस्तो राम्रो हुन्छ, हामी केमा फिट छौँ, शब्दमा फिट छौँ कि होइन, सङ्गीतमा फिट छौँ कि, अब गायनमा फिट छौँ कि, अब पर्फर्मेन्स जस्तै अब प्रस्तुतामा फिट छौँ कि होइन। अब यहाँ के भन्छ, गीत राम्रो गाउनुहुन्छ, गएर स्टेजमा आवाज निकाल्न गाह्रो हुन्छ। अब अहिलेका अडियन्सले चाहिँ टाकटुक ड्याङडुङ खोज्नुहुन्छ होइन। अब हामी जान्छौँ, गीत पुरानै भयो भने दुई चारवटा झट्का दिन्छौँ, अलिकति रमाइलो हुन्छ होइन, छ नि होइन।
किनकि त्यसको छ नि त एउटा खालको वेट बोकिरहेको छ नि त।
अब अहिले आउनेहरूले आफू कहाँ फिट छु त्यो चाहिँ बुझ्नुपर्छ। र मेरो अनुरोध पनि यो, गीत सङ्गीतलाई गाली नदिउँ, गीत सङ्गीत बुझेर आउँ। गीत सङ्गीतले माया गरेकै छ, अब कमाउने अवसर दिएकै छ, घर घडेरी गाडी सबैलाई दिएकै छ, गर्नेलाई अब नगर्ने।
अर्जुनजी
अनि एउटा गीत निकालेर तपाईँको बारम्बार चाहिँ सयौँ गुनासो गर्न चाहिँ उपयुक्त भएन, प्रयास गर्ने हो
गुनासो मात्रै गर्नु भएन नि त है। यत्रो साङ्गीतिक क्षेत्रमा लागिरहँदा कहिलेकाहीँ मलाई तपाईँलाई लागेन यो क्षेत्र चटक्कै छोडेर कुनै नयाँ क्षेत्रमा जाउँ भनेर आफैले लाग्यो कि लागेन? र अर्को कुरा, तपाईँले परिवार सुरु गर्नुभयो कि भएन?
गर्ने।
परिवार सुरु गर्दा अथवा घर आमाबाबुबाट सपोर्ट गर्दा गरिरहँदा पनि कहिले गर्नु होला, कहिले पनि पारिवारिक रूपमा फ्रस्ट्रेट आयो कि आएन? छोड्दै यो साङ्गीतिक क्षेत्र छोडिदिनुपर्छ, अर्कोतिर लाग्नुपर्छ भनेर परिवारबाट आयो कि आएन? र तपाईँ आन्तरिक भित्रबाट पनि कहिले त्यो खालको सिर्जना भयो कि भएन त?
नै मलाई चाहिँ परिवारबाट त्यस्तो त अहिलेसम्म आएको छैन, सपोर्ट नै छ तपाईँको।
सपोर्ट नै छ होइन?
मैले बारम्बार एकजना हाम्रो हालचालकै कुरा हो, एकदम मैले उहाँलाई अचानक यस्तै भेट भयो र पहिलो यानी माया निकाल्दा मेरो यामाको ग्लाइडेटर बाइक थियो, त्यो बेचेर यानी माया भिडियो गरेको होइन।
ए
अनि त्यसपछि हालचालै एउटा फेरि यहीँ काठमाडौँमा सजिलो हुन्छ भनेर स्कुटी ल्याएको थिएँ। अनि हाम्रो कोहलपुरको एकजना मित्र हुनुहुन्छ, मैले ज्वाइँ भन्छु, उहाँले जेठान भन्नुहुन्छ, रुद्र खनालजी।
ए
उहाँले सोध्नुभयो क्या, तपाईँले जसरी भन्नुभयो नि, खै त स्कुटी भन्नुभयो, मलाई यो रङ्ग रसेलीले खाइदियो भने जिस्केँ। तर चाहिँ मलाई परिवारले कहिले पनि त्यो हिसाबले कहिले पनि सोचेन र जहिले पनि तपाईँ मलाई पनि लागेन।
सोचेन होइन? आफूलाई पनि लागेन त्यस्तो, मेरो क्षेत्र अन्तिमै हो भनेर सोच्नु भएन?
उसले पनि के भन्यो भने हार नखानुहोस्, गरिराख्नु भएको छ, राम्रो छ, गर्दै जाँदा राम्रो हुन्छ, किनकि मलाई राम्रो पनि भएको छ।
त्यत्रो खालको फिडब्याक पाउँदा अगाडि बढेन भन्दा तपाईँको कमजोरी हुन्छ नि त होइन?
त्यही त मैले भने अब चाहिँ मेरो प्रयास भनेको दर्शकलाई म हो, म अर्जुन कौशल हो भनेर ए है, किनकि चिनाउनु जरुरी छ अझै, किनकि अहिलेसम्म जति पनि भयो, किनकि मैले सुन्दै आउँछु सबैको, अब नेपालमा या भारतको हामीले बढी सुन्ने हेर्ने भारतको हो र त्यहाँको आर्टिस्टहरूको सुन्छु कि 10-10 वर्षमा चेन्जिङ आउँछ होइन, नयाँ पिँढीहरू आउँछ, 10 वर्षको पछाडि फेरि त्यही दोहोऱ्याइयो भने त मजा हुन्न भन्ने हो।
अब चिनाउनु जरुरी छ म्याक्सिमम्। हो
मेरो त 10 दुना 20 भइसक्यो होइन, र मैले त चेन्ज त ल्याउनै पऱ्यो नि, र अब चाहिँ नयाँ खालको गीतहरू गर्ने।
हो। यत्रो झन्डै झन्डै 20 वर्षको अनुभव तपाईँहरूसँग साङ्गीतिक क्षेत्रमा छ।
हजुर
अर्जुनजीलाई अब अन्तिमतिर छ हामी है आजको कार्यक्रमको। अर्जुनजीलाई अब नयाँ पिँढीले सम्झिँदा अब कसैले सङ्गीततिर लाग्न मन लाग्छ, कसैलाई गीत गाउन मन लाग्छ, कसैलाई यसो मोडलिङ गर्न पनि मन लाग्ला होइन?
हो,
अर्जुनजीलाई सम्झिने माध्यम चाहिँ के हुन्छ खास गरी?
यस्तो हुन्छ, मैले भर्सक त भेटाएर अब मसँगै सँगसँगै हुनुभयो भने, जस्तै मेरो आफ्नै गाउँको एकजना अहिले दाई हुनुहुन्छ मिलन भट्टराई भन्ने, उहाँको सङ्गीत, उहाँ चाहिँ नवीन के भट्टराईको एकदम फ्यान रहेछ र उहाँलाई उमेर अनुसार मैले एउटा गीत पनि बनाइदिएको छु होइन, साइली उमेरै ढल्केसी भेट भइयो, साइली उमेरै ढल्केसी भेट भइयो, धेरैमा भेट भइयो, के भइयो के भइयो भनेपछि उहाँको स्वर पनि मजा लाग्यो कि, किनकि सबै कुरो उहाँको छ, अब काठमाडौँमा घर छ, गाडी छ, सम्पत्ति छ, तर उहाँलाई इन्ट्रेस्ट के एउटा म प्रति आउनु अनि सल्लाह लिनुभयो, के गर्दा होला भन्नुभयो, सबै कुरो।
प्यासन पनि हुनु पऱ्यो नि त होइन?
अब उहाँले खानपिन साथीभाइलाई 20, 25, 50 हजार सक्नुहुन्छ होला, तर चाहिँ उहाँको कुरालाई त मैले बुझ्नु पऱ्यो नि त, आत्मसात गर्नु पऱ्यो नि। र उहाँको त्यो साँझ पोखा भनेर अहिले उहाँले गाउन सक्नुहुन्छ होला, तर चाहिँ उहाँको उमेर अनुसार चट्ट यो खालको गीत बनाइदिए त हुन्छ होला भनेर मैले बनाइदिएँ। अब अरू जस्तै अब मेरो गाउँको नभएर बाहिरको जो जहाँ हुनुहुन्छ देशभित्र बाहिर, उहाँहरूले मसँग चाहिँ कन्ट्याक्ट गर्ने माध्यम अब मैले एकदमै फेसबुक छ, हाइदाई के छ, अर्जुन कौशल सिङ्गर छ, जस्तै तपाईँको अर्जुन कौशलको अब इमेलमा गर्दा पनि भयो होइन, ALK 37।
अहिले त सञ्जालहरू सस्तै छ नि त। सङ्गीत क्षेत्रको सब सम्पूर्ण कुराहरू अर्जुन सरसँग सिक्न पाउने चाहिँ अवसर छ होइन, जानेभरिका कुराहरू।
मैले चाहिँ अब क्लास ल्याउने कुरामा होइन कि शब्द
ए सपोर्ट त हुन्छ नि त।
सङ्गीत एरेन्जको अब हुन्छ नि, ममा आवश्यक उहाँहरूले देख्नुहुन्छ भने मैले त्यसमा चाहिँ सहयोग गर्न सक्छु।
ठिकै छ, हामी अन्ततिर छौँ। अन्तमा अब मैले झन्डै झन् तपाईँसँग अन्तसँग कुरा गरिसकेँ भनिसकेँ र अन्तमा दर्शक महानुभावहरूलाई केही छुटेका, मैले बोल्न पनि छुटेका र सोध्न पनि छुटेका र आफूलाई केही बोलाउँ बोलाउँ लागेका केही कुराहरू छन् भने अन्तमा भनिदिन सक्नुहुन्छ।
अब यही हो, हाम्रो त अब गीत सङ्गीतमै छौँ, काम गर्दै जाँदा कहिले राम्रो गर्नु आफूलाई राम्रो लागेको हुनसक्छ, दर्शक श्रोतालाई मन नपर्न सक्छ, कतिपय आफूलाई मन नपरेको चिज अब दर्शक श्रोतालाई मन परिरहेको हुन्छ। अब काम गर्ने क्रममा ढिलो चाँडो राम्रो कोसिस गर्ने अझै पनि प्रयास छ। र अब यो गीत सङ्गीतको म ज्ञाता होइन, विद्यार्थी नै हो। र अहिले गाजाले भन्ने अब गीतहरू युट्युबमा अर्जुन कौशल युट्युब च्यानलमा आइरहेछ र त्यो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। यही हो अहिलेको यो खेती यही चलिरहेछ होइन। र मेला महोत्सवका जति पनि हाम्रो आयोजकहरू हुनुहुन्छ बोलाइदिनुहुन्छ, यही तपाईँको च्यानल मार्फत धन्यवाद दिन चाहन्छु। र बोलाएर मात्रै पनि हुँदैन, सुझाव सल्लाह पनि दिनुहोला, किनकि उहाँहरूले 10 दिनको भित्रमा कसले कहाँ कस्तो के गरिरहेछ उहाँहरूलाई त थाहा हुन्छ नि त। म त एक दिन जान्छु, मलाई त आफ्नो गीत सङ्गीत भयङ्कर लाग्छ र स्टेजमा आजकल कस्तो खोज्छन्, यानी माया सधैँ खोज्छन् भन्ने पनि छैन होइन।
हो, छैन छैन।
नयाँ प्रकार नयाँ पस्किएर दिने मौका पनि पाऊँ र सम्पूर्ण देश विदेशमा बस्नुहुने लगायत तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। तपाईँको कार्यक्रममा आउने मौका पाइयो र यही भन्दै मेरा आगामी गीत सङ्गीतहरू आउँदैछन् 10-12वटा र अर्जुन कौशल युट्युब च्यानल मार्फत सबै गीत सङ्गीत हेर्न पाउनुहुन्छ, यति भन्न चाहन्छु। र फेरि फेरि मौका जोडिने मौका पाऊँ भन्न चाहन्छु।
गीत सङ्गीत भने एउटा बजार हो अर्जुनजी। बजारले के माग्यो त्यो बनाउनु पर्छ अरे, र हामीले के बनायो त्यो बजारले नकिन्न पनि सक्छ अरे, किनकि बजार हो। त्यसैले अब बजारले के माग्छ त्यो बनाउनु होला। हाम्रो तपाईँहरूलाई एकदमै शुभेच्छा र तपाईँप्रति आशा पनि छ। यति भन्दै व्यस्तताको बावजुद तपाईँहरूसँग आएर गफ गर्न मौका पाइयो र तपाईँसँग कुरा गर्ने मौका पाइयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि पुनः जोडिनेछौँ।
हस्, हुन्छ।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू। आज तपाईँहरूको माझमा गायक अर्जुन कौशललाई पस्क्यौँ। आगामी दिनमा थुप्रै थुप्रै गायक र गायिकाको माझमा र थुप्रै कार्यक्रमको माझमा तपाईँहरू बिचमा हुनेछौँ। तबसम्म हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् र तपाईँको प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता कृष्ण बिदा हुन चाहन्छु। हवस् त नमस्ते, तपाईँ सबैको दिन शुभ रहोस्।